आज हामी तपाईलाई 12 वर्ष वनवास सकेर एक वर्ष गुप्तवास बस्नु अघि पाण्डवले शास्त्र लुकाएर गएको सतासीधामको यात्रामा छौँ। भगवान दुर्गा माताले सत्ययुगमा 100 नेत्रधारी रूप धारण गरी 100वटा नेत्रबाट आँसु बसाई सयौँ वर्ष लामो खडेरीले सुकेको पृथ्वीलाई सुन्दर गरिदिनु भएको धाम सतासीधाम। झिलझिले आउन तमुकदेखि 12 किलोमिटर पूर्व र बिर्तामोडदेखि 20 किलोमिटर पश्चिम। तपाईँलाई म यस्तो ठाउँ देखाउँदैछु। यो ठाउँमा हात्ती आउने बस्ने जाने ठाउँ रहेको छ। सिमलको बोट। झिलझिलेबाट सतासीधाम 5 किलोमिटरको डिबेटमा रहेको छ भने बिचमा यो लगभग 2 किलोमिटर आएपछि यहाँ एउटा सानो पार्क रहेको छ। यसलाई रमिते पनि भनिँदो रहेछ। यो सतासी खोलाको छेउमा अनि खेल्नको लागि विभिन्न पिङहरू विभिन्न बनाएको रहेछ। रमितेमा केही टाइम बसिसकेपछि हाम्रो यात्रा कन्टिन्यू सतासी धामसम्म रहेको छ। जाँदा जाँदै बिचमा हामी सतासी धामको प्रवेशद्वारमा आइपुग्यौँ। अब हामी भित्र पस्नेछौँ। तपाईँहरूलाई यस्तो ठाउँमा देखाउँदैछु विश्वको सबभन्दा ठुलो शिवलिङ्ग। यो पनि सतासी धाममै रहेको छ। यसको 51 फिट हाइट रहेको छ भने 1.25 करोड रुद्राक्षले बनाएको शिवलिङ्ग। 51 फिट अग्लो र 1.25 करोड रुद्राक्षलेबाट बनाएको शिवलिङ्ग। धार्मिक पर्यटकीय स्थलको विभिन्न दृश्यहरू। घाँटीमा गोवन सापले बेरिएको विशाल शिवजीको मूर्ति पनि छ। नेपालको सबभन्दा ठुलो गौशाला पनि यहीँ रहेको छ। दिल्लीमा गौशाला सञ्चालन गरेका गौभक्त नन्दकिशोर अहिले यहाँ गौशाला चलाएका छन्। महाभारतको अनुसार 5 पाण्डवहरू 12 वर्षसम्म वनवास बसी एक वर्ष गुप्तवास बस्ने विराट राजाको दरबार विराटनगर जाँदा अर्जुनले आफ्नो गान्धी धनु राम्रो कपडामा बाँधी सतासी आसपासमा लुकाएर राखेको भनाइ छ। गुप्तवासको बेला 5 पाण्डव सतासी धाममा बसेका थिए। यो एउटा धार्मिक पर्यटकीय स्थल रहेको छ। धेरै भक्तजनहरू आउनुहुन्छ र धेरै पर्यटनहरू पनि यहाँ आउनुहुन्छ। भक्तजनहरूलाई पिउनको लागि 108वटा धारा जोडिएको छ। अब यो विभिन्न ठाउँहरूमा जान्छौँ। खोलाको तिरैतिर हुँदै खोला हुँदै हुँदै जानुपर्ने रहेछ यो सबै ठाउँमा जानको लागि चाहिँ।
ढुङ्गै ढुङ्गाबाट बनाएको गणेशको मूर्ति हेर्न सकिन्छ। झरनासम्म जाँदा बीचमा पाण्डव बगैँचा भेटिन्छन्, जहाँ सुपारी, आँप लगायतको बोट बिरुवा भेटिन्छन्। जति भित्र गयो उति जङ्गल, झन् जङ्गल नै जङ्गल रहेछ। अनि बीचमा खोला, अनि ढुङ्गाहरू, अनि पानी। अझै चाहिँ के हो भने यो यहाँ त खुट्टा भाँसिँदो रहेछ। म झन्डै लडेँ, त्यही पनि जे होस् जाँदैछु टक्क। अब तपाईँहरूलाई देखाउनको लागि भए पनि टक्क म भिडियो बनाउँदैछु है। यहाँ पनि भाँसिन्छ होला हो। अझै झर्ना आउनको लागि त 1 किलोमिटर होला। यो बालुवामा कस्तो भाँसियो हो। आज बिहान पानी आएको रहेछ, अनि टक्क अहिले चाहिँ अनि रानी बिरामी हुँदा औषधि पानी खुवाएर जाति मानिने बिरेनुन पानीको बास्ना आउने कुण्ड पनि। हिँड्दै जाँदा शिव पार्वतीको विश्राम स्थल भेटिन्छ। खोलाको तिरैतिर दुईपट्टि जङ्गलै जङ्गलको बिचमा खोलाको तिर हुँदै झर्नासम्म जानुपर्ने रहेछ। अब केही टाइमपछि पुग्नेछौँ। तलाउभन्दा अलिकति अगाडि शक्ति पाण्डवको गुफा भेटिन्छ, जहाँ पत्थर, चट्याङ, नाग र गाईको थुनबाट बनाइएको आकृति देखिन्छ। त्यसपछि हिँड्दै जाँदा झर्नासम्म पुगिन्छ। योभन्दा मासतिर पनि सानो झर्ना रहेको छ, त्यहाँ चाहिँ जान सकिँदैन किनकि त्यहाँ चिप्लो छ, चिप्लोमा जान सकिँदैन, लडिन्छ भन्नेले हामी मुनि गएर भिडियो बनाएको है। धार्मिक पर्यटकीय व्यक्तिहरू यहाँ स्नान गर्न आउनुहुन्छ। यो झर्नाको हाइट 100 फिटको रहेको छ।
हो नि, कस्तो बित्छ? काममै भ्यार जाडो होला।
कुन ठाउँबाट आउनुभएको?
इन्डिया।
इन्डिया कहाँनिर?
इन्डिया।
इन्डिया बाबा वेस्ट बेङ्गल, पानी ट्याङ्की, सिलगढी, दार्जिलिङ।
अरुणाचल। अरुणाचल।
ए
कति टाढा छ यहाँदेखि झर्ना?
झर्ना आउन आँट्यो, अब धेर छैन,
कताबाट जाने? सिधै
सिधै जाने हो। केटाहरू नुहाउँदैछन्, भाइहरू। घुम्न आउनुभएको कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ है। ओके, साथीहरू आउँदै हुनुहुन्छ?
अरू पनि आउँछन् घुम्नेहरू। तिनजना उता छ।
हस्, कहाँबाट आउनुभएको नि? कुन ठाउँ भन्नुभयो? ए राम्रो छ है सतासीधाम। ए पानी पाइपमा लानुभएको? ए
बाजेको बिहाको कि।
हजुर हजुर। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। अबको सेकेन्ड भिडियो चाहिँ हामी शिव सतासीकै दुमुखाको भिडियो रहेको छ। अबको केही टाइमपछि हामी ल्याउने नै छौँ, हामी प्रस्तुत गर्ने नै छौँ। त्यतिसम्मको लागि एभ्रिवान बाई बाई।